नेपालमा रोजगारी मिनिमम 20% युवाहरूले चाहिँ रोजगारी पाइराखेका छन्। तैपनि रात दिन नभनिकन जसले भनौँ न नर्मल्ली निजामतीको तयारी गर्छ, त्यसपछि शिक्षक सेवा आयोग जति पनि छ, लोकसेवा आयोग जति पनि छ, उनीहरूले चाहिँ रात दिन मिहिनेत गर्यो भने ती पनि अब खुल्छ। वर्षमा एकचोटि सङ्घीय नायब सुब्बाको, भनौँ न उदाहरणको लागि सङ्घीय नायब सुब्बाको फर्म खुल्छ, त्यसमा 200-250 कोठा खुलाउँछ। अब त्यसमा चाहिँ नि फर्म भर्ने विद्यार्थीहरू, परीक्षार्थीहरू चाहिँ हुन्छन्, 1-1.5 लाखजना हुन्छन्। अब उनीहरूमध्ये पनि 200-250 जनालाई आदिवासी जनजातिको कोठा हुन्छ, त्यसपछि लिएर दलित समुदायको कोठा हुन्छ, त्यसै गरी छुट्याइएको हुन्छ। अनि त्यहीमाथि त्यसै गरी युवाहरूलाई विशेष गरी त जुन अहिले हाम्रो गरिब हुनुहुन्छ, गाउँघरबाट आउनुभएको काठमाडौँ पढ्न भनेर, उहाँहरूलाई चाहिँ एकदमै गाह्रो छ। अहिले चाहिँ वैदेशिक रोजगार, आफ्नो गाँस बास र कपासको लागि विदेश चाहिँ जानै पर्छ भन्ने सबैको त्यो मनमा अलरेडी नै त्यो भइ नै हाल्छ। किनभने म पनि एउटा काठमाडौँमा पढ्दै गरेको युवा हुँ र मेरो मानसिकता पनि त्यस्तै त्यस्तै छ, किनभने विदेश त जानै पर्छ। अनि आफ्नो फ्यामिलीलाई अब भनौँ न आफ्नो फ्युचरलाई अनि त्यसपछि फ्यामिलीको सपोर्टिभको लागि पनि विदेश जानै पर्छ। नेपालमा चाहिँ 20% पनि, मिनिमम 20% चाहिँ रोजगारीको लागि छ, युवाहरूलाई अवसर छ। तर अब 100मा 100 दियो भने चाहिँ युवाहरू वैदेशिक रोजगारको लागि अलिक कम हुन्छ कि भन्ने हो। तर अहिलेको अब सरकारले अब हेरौँ के गर्छ।